अरे बहिनी, नरेन्द्र मोदी चिया बेच्थ्यो, योगी रुखमुनि तपस्या गर्थ्यो। मेरी बहिनी, तिमीलाई कसले माल दियो पैसा टनाटन? मेरी बहिनी, हेर यो पागल नि।
भन्ने आरोप आएको छ नि, यसलाई कसरी हेर्नुभएको छ?
एउटा विषय म भनिदिन्छु, विदेशबाट जति पनि जसले दाजुभाइ दिदीबहिनीहरूले जति पनि श्रमदानको लागि डोनेसन दिएका छन् नि, त्यहाँबाट एक रुपियाँ पैसा हर्क साम्पाङले चलाएका छैनन्। अगर हर्क साम्पाङजीको अगाडि कोही थियो ठाउँमा भने ती व्यक्तिले आज अरबौँ रुपियाँ पैसा कमाउँथे। हर्क साम्पाङजी किन गलत भएका हुन्? चिल्लो गाडी चढ्नु भएन, चिल्ला जुत्ता लाउनु भएन, कोट प्यान्ट लाउनु भएन, धरानवासीका जनताका खुन चुस्नु भएन। उहाँले के गरिदिनु भयो? घाँस बाँस कपास दिनुभयो, स्कुल बनाइदिनु भयो, कल कारखाना खोलिदिनु भयो, सम्पूर्ण काम उहाँले राम्रो गर्नुभयो। अब आज नेपाली जनतालाई त्यो नराम्रो लाग्यो। यो धमला त यो लेडी छ नि, यो लेडीलाई म धरानका विशेष धरानका लेडिजलाई म के भन्न चाहन्छु भने तपाईँहरू लेडिज हुनुहुन्न। यो लेडिजले जुन मलाई हर्क साम्पाङको त्यो नागरिकताको बारेमा मतलब भएन, हर्कजीसँगको पनि त्यो लडाइँ त्यस्ता त हर्क साम्पाङजीलाई त धरानै आगो लगाइदिन्छु भनेर पनि जुलुस निकाले, पास्टर बनाए, गाई बनाए, गोरु बनाए, हिन्दू बनाए, राजावादी बनाए। त्यो हर्क साम्पाङजीलाई मेयर साहबलाई त्यो भएका दिनदेखि घेरेका हुन्, त्यतातिर हामी नजाउँ। म सबैभन्दा पहिला नेपालका चेलीबेटीलाई 10 हात जोडेर पहिला ढुलुङ्ग गोली हानेर मार्थे कि लगेर जिन्दगीभरि जेलमा हालिदिन्थे। अब अहिले यहाँनिर एउटा अभियान यस्तो आएको छ कि रविलाई, बालेनलाई, हर्कलाई, अभियन्तालाई, जनतालाई, भिआइपीलाई, पुलिसलाई लेडिज लगाइदेऊ भाइ, जसरी पनि एउटा भिरुङ्गे लगाइदेऊ, बदनाम गरिदेऊ, कन्टेन्ट बनाइदेऊ, यिनलाई खरानी बनाऊ भनेर चेलीबेटी, मेरा चेलीबेटी मेरा देशका दुर्गा हो, तपाईँहरूले बुझ्नु। यो लेडिजलाई छिट्टोमा छिट्टो धरानमा त्यो भानु चोकमा चाहिँ वरिपरि जुत्ताको माला र कालो मोसो दलेर पहिला घुमाएर, अगर तपाईँहरू सक्नुहुन्न भने छ नि यहाँ काठमाडौँ पठाउनु त्यो लेडिजलाई, नभए यो राम्रो हुनेवाला छैन। हाम्रा चेलीबेटी बदनाम भइसके, विदेश जाने खाडीमा जाने लेडिजलाई त्यति नै गाली गर्छे, पहाडबाट आयो अरे। ती प्यारेन्ट्सलाई के बिचो मिडिया दाजुभाइ, तपाईँका दिदीबहिनी आएर घर छोडेर कलेज पढेर आएर कलेज पढ्न आएका छन् कि यो धन्दा गर्छन्? ए मिडिया हो, बोल न बोल, गर्छन्। अब हामी कसरी विश्वास गर्ने क्या?
गर्दैनन् नि।
ए कलेजका प्रिन्सिपल हो, अध्यक्ष हो, चिफ हो, कलेजको बदनाम भयो। आज नेपाली चेलीबेटीको यो देशको बदनाम भयो। 60 वर्षका लेडिज, 50 वर्षका लेडिज दुर्गे पर्सैले एक त माइती घर मण्डलामा ल्याएर दुनियाँलाई बलात्कारी बनाइदियो। अब यो दुर्गे पर्सै फेरि कहाँ भागेर जाने हो? उता पोपोगन्डामा त यो सम्पूर्ण काम गरेको दुर्गे पर्साई र ऋषि धमलाले हो, यो अरू कसैले होइन। यो ऋषि धमला हाँडी घोप्टे हिजो मुकुल ढकालले गएर प्रेस मिट देखाउने गरेर गर्थ्यो, वात्तै गर्मी भयो भन्थ्यो, यहाँ त खाल्टो भयो भनेर देखाउँदै। सुन ऋषि धमला, तेरा नाकका डाँडी छ नि, हामी भाँचिदिएर छोड्छौँ, यो कुरा याद गर। त एक माने, त एक मानो, तेरो घरमा एक मानो चामल हुँदैन थियो, आज आएर तेरो हजारौँ रोपनी जग्गा, घर तेरा भिआइपी, तैँले चढ्ने गाडी भिआइपी भने हेर ऋषि धमलो, यो अराजकता नगर, यो अराजकता नमच्चा। तँलाई हाम्रो बिन्ती छ, तँलाई त जसरी पनि जेल हाल्छौँ। हामी लोकतन्त्र ल्याउने युवाहरूको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार अनि महँगाई, यी दुईटाको विरुद्ध हामी नेपाली जनताले लड्यौँ भने हामीले घाँस बाँस कपास पाउनेछौँ। त्यही नै हर्कजीले लडेको थियो, त्यसैका पछाडि एउटा धमल्ली, काकी धमल्ली हो, पहाडबाट लेडिज चाहिँ यौन धन्दा गर्छन् है। तँलाई लाज शरम घिन लाग्दैन? तेरा कानका जाली हेर, 1 2 3 गते भित्रमा त हर्क साम्पाङलाई कालो मोसो दल्ने, हर्क साम्पाङ टेम्पू, यो देश चलाउने नि टेम्पू ड्राइभरले, यो देश चलाउने ट्रक ड्राइभरले, यो देश चलाउने विदेशमा बसेर आएका भाइ बहिनीले, यो देश चलाउने कोही पसलमा भुइँ बढारेर जमिन बढारेर यस्ताले नेतृत्व गर्ने हो। यिनै नेतृत्व गर्ने यिनै व्यक्ति हुन् हर्क साम्पाङ, बालेन, रविहरू हुन्। यो कुरा विचार गरेर सुन। तँलाई त तेरो मुख त 10 भित्ता च्यातिदिन्छन् अब धरानका बासिन्दाले। 1 गते 2 गते 3 गते धरानमा व्यापक रूपमा देशको आन्दोलन गर्दैछन् धरानवासीले।
त्यहाँ त के भनेको छ भने नि धरानका मान्छेहरू एजुकेटेड छैनन् र हर्क साम्पाङले गरेको कार्यहरू चाहिँ खेपेर बसेका छन्। हर्क साम्पाङलाई चाहिँ जय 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 भनेर हर्क साम्पाङको डरले चाहिँ सबैजना चाहिँ अन्डरग्राउन्ड भएका छन् भनेर पनि आरोप लागिरहेको छ नि त।
सुन्नु सुन्नु सुन्नु, नेपालको सबैभन्दा चलेको सहर धरान हाम्रो पूर्वमा, सुन्नु, र विश्वमा पनि सुन्नु, विश्वमा चलेको धरान, धरानका प्रत्येक युवा युवतीहरू ब्याचलरदेखि माथि पढेका छन् र विश्वमा गएर धरानको नाम चिनाएका छन्।
त्यहाँ त एजुकेटेड छैन भनिरहेको त नि।
फेसनमा धरान आउँछ अगाडि, धन सम्पत्तिमा धरान आउँछ अगाडि। त्यहाँ त तपाईँको त्यहाँका प्रत्येक हाम्रा बाजे बजैहरू America, Australia, Canada, UK, army, police, यो देशलाई सबैभन्दा माथि लेभलमा पुर्याउने नि धरान हो, पूर्व अञ्चलको धरान हो। र धरान आफैमा धरान हो, कसैले बनाएको होइन धरानलाई। त्यहाँको प्राकृतिक, त्यहाँको सुन्दरता, त्यहाँको संस्कृति, त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यति इज्जतिला छन्, यति गतिला छन्, उनीहरूले गर्दा आज यो चिज चिनिएको छ। तपाईँ धरानको नाम लिनुहुन्छ, भेट्नुभयो नि, धरान भनेको आफैमा धरान हो। त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको रीतिरिवाज, त्यहाँका मठ मन्दिर, माथि जानु विजयपुरका बुढा सुब्बा आउँछ, यता जानु तररा आउँछ, त्यहाँबाट माथि जानु हिले आउँछ, ताप्लेजुङ, पाँचथर, धनकुटा, जाँकी, स्विजरल्यान्ड भन्छ, नेपालको स्विजरल्यान्ड भन्छ धरान धनकुटालाई।
तर यति हामीले पढ्दाखेरि पनि
कतिन्जल जाउँछौ सुन्नु
ऐतिहासिक सहर भनेर चिनिने चाहिँ धरानलाई हो।
हो, कुन्ती दिदीले पनि गाना गाएको छ, कतिन्जल जाउँछौ दाई धरान धनकुटा, खै त बुढजुत्ता। बुढजुत्ता चलेकै धरानबाट हो र मान्छे चिनिएकै धरानबाट हुन्। धरानका प्रत्येक नागरिक छन् नि सक्षम छन्, प्रत्येक नागरिक शिक्षित छन्, प्रत्येक नागरिक धनीमानी छन्, प्रत्येक नागरिक विश्व घुमेर आएका छन्, यो बुझ्नु होला।
तर त्यही व्यक्तिले चाहिँ भनिरहेको छ नि धरानको जनता चाहिँ अन्डर चाहिँ त्यो के छ नि सोचाइमा चाहिँ एकदम कम्ती छ, सोचाइ छैनन्, अनएजुकेटेड छ। अनि त्यसपछि हर्क साम्पाङले 7 लाखको बाइक चाहिँ तपाईँको भ्रष्टाचार गरेर त्यो नगरको प्रमुखबाट चाहिँ कताबाट चाहिँ बाइक चढेको छ। यो चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने पर्ने कालो मोसो लाएर चाहिँ यति बेला चाहिँ निकाल्न पर्ने भनेर दिइरहेको छ त। फेरि
वडा नम्बर 17 22 दुईटा माओवादीले जितेको एउटै वडा हो, त्यो बिर्खे छ नि, बिर्खे 17को बिर्खे क्या बिर्खे, बिर्खेको कार्टुन बनाउन 11,111 रुपियाँ दिएको थियो यसले काठमाडौँमा।
17को
मलाई फोन गरेको थियो, म भेट्न नगएको। सुन्नु, पहिला नम्बर उचाल्ने बिर्खे, अनि उपमेयर, त्यसपछि तपाईँको ऋषि धमलो, ऋषि धमलासँग हर्क साम्पाङको धेरै पुरानो दुश्मन छ। ऋषि धमलालाई हर्क साम्पाङले काठमाडौँमा आउँदा इन्टरभ्यू दिनु भएन, तपाईँले इन्टरभ्यू लिनुहुन्छ भने मेरो गाउँमा आउनु धरानमा भन्नुभएको थियो। यहाँबाट ऋषि धमलो 1.5 वर्ष पछाडि गएर 6 घन्टा कुरेर एउटा इन्टरभ्यू लिएर एउटा बुलेरोको गाडीको भाडा र एउटा प्लेन टिकट दिनुभन्दा हर्क साम्पाङले त्यहाँबाट लखेटिदिनु भएको यो ऋषि धमलोलाई। र ऋषि धमलो वडा नम्बर 17को बिर्खे, त बिर्खेको छ नि तेरो बाउ हेर यहाँ के हालत भयो, त बिर्खेको रातो गाला चड्का, उसलाई भाइरल हुन मतलब छ अरे। हिजोसम्म धरानवासीले पनि चिन्दैन थिए अरे, मलाई विश्वले चिन्ने भयो भन्दै त्यो ऋषि धमला जस्तो।
हर्क साम्पाङको कारणले गर्दा चिनियो।
अनि यो सञ्जिता कसको तिमीहरूले बुझेका छौ? म धरान जाँदा हर्क साम्पाङको प्यान्ट पकडेर हिँड्थेँ, यसले धरानमा एउटा युवालाई नाबालक हुँ भनेर 6 महिना जेलमा हालेकी छ बलात्कार केसमा, त्यो पनि केस निक्लिन्छ यसको। यहाँ सुन्नु यता, यसले गरेको जति अराजकता छ नि त्यो अराजकता त छ नि कसैले पनि नि सहन सक्दैन। आज गाली हेर्नु, देश विदेशबाट गाली हेर्नु, ऊ गतिली भइदेखि भई यो शब्द निकाल्थी, आफै लेडिज छे, पहाडबाट आउने लेडिज झुम्री हुन्छन् अरे, धरान आइसकेपछि फेरि कपाल डेटलक गर्छन् अरे, कपालमा रातो लाउँछन् अरे, सुकिला लुगा चढ्छन् अरे। अनि त्यो लेडीलाई सोद्धाखेरि 30 रुपियाँको खाजा आमा बाउले खर्च दिनुहुन्छ, यहाँ 90 रुपियाँ पर्छ, सजिलो बाटो पैसा कमाउने यौन धन्दा अरे। यही गर्छ होला यौन धन्दा, यही होला त्यो बिग्रेकी लेडिज। यसलाई यसका मुखमा त छ नि दाजुभाइ, हाम्रा पनि छोरी छन्, आज के यो देशका छोरीको इज्जत यही हो? विदेशमा त्यस्तै गरी यसले, नेपालमा भएका छोरी चेलीलाई त्यही गरी, एक त विश्वमा त्यस्तै भइराखेको छ। प्राकृतिकले हिजो राति मात्रै 62 जना मान्छे मुगलिङ सडक खण्डबाट दुईटा गाडी झरेर बगायो। यही चिज दिउँ, घाँस बाँस कपास ल्याउँ, संस्कृतिलाई हामी हेरौँ, पहाड रुख बिरुवा रोपौँ, यो नगरौँ, हामीलाई प्राकृतिकले च्यालेन्ज दिइसक्यो, हामी मानव जातलाई प्राकृतिकले मार्दैछ भनेर घाँस बाँस कपास भनेको के हो? त हर्क साम्पाङ खोलाका तिरमा हिँडेनन्, हर्क साम्पाङ जङ्गलभित्र हिँडेनन् भने घर कसरी बनाउने, पानी कसरी पिउने? हेर्नु त, त्यस्तो पानीको पाइप ल्याएर तपाईँको दिएका छन्, स्कुल खोलिदिएका छन्, कारखानाहरू खोलिदिनु भएको छ। प्रत्येक महिनाको 26 गते ती आमा छोराछोरी नभएका ती बुढाबुढीलाई ल्याएर एउटा प्रोग्राम बनाउनुहुन्छ। त तपाईँ श्रमदान गर्न जान्छु भनेर दुईजना मान्छे निकालेर देखाउनु त सक्नुहुन्छ? त्यो क्षमता छ तपाईँसँग भने हर्क साम्पाङले श्रमदानको लागि हजारौँ मान्छे देश विदेशबाट आएर चाहिँ विश्वमा नाम कमाएका, गिनिज बुकमा नाम लेखाएका व्यक्तिसँग चाहिँ गएर त्योसँग झगडा गरेँ भने म भाइरल हुन्छु भनेर भाइरल भएका, सुन सुन, भाइरल भएका भोलिपल्ट एउटा एल्बम निकाली गाना यसले, अनि पसल पसलमा गएर 2 लाखको 2.5 लाखको पसल भनेर एडभर्टाइज दिए यसले।
I have a many proof.
पैसा यति गन्दै थियो यति, यो पैसा सबै पैसा भनेको यसलाई दले गुन्डाहरूले दिएको पैसा हो। यसका मुख च्यातेर यसका राता गाला पड्काएर मेरा चेलीबेटी धरानका के हो तिमीहरू, तिमीहरू किन गर्दैनौ? हाम्रो मुटु पोलिसको यहाँनेरि हाम्रा छोरी चेलीहरू बदनाम भए। अब प्यारेन्ट्सले के सोच्छन्, घरबाट छोरी निक्ली भने यौन धन्दा गर्छन् भने हाम्रा पनि छोरी चेली कसरी सुरक्षित रहने? यसका राता गाला प्लाट्टै पड्काएर यसलाई भानु चोकमा लगेर उनेर राख। धरानका व्यक्ति जस्ता त नि नेपालमा मान्छे नै छैनन्। धरान त्यति विकसित हो, धरान आफैमा हिरा छ, तैँले चिच्याउनु पर्छ? प्लिज यो अराजकता नदेखा। यो अराजकताले तँलाई नि पिरोल्छ, यो अराजकताले तँलाई नि सिध्याउँछ, यो अराजकताले तेरो नि काल आउँछ। यो कुरा विचार गर। हस्, यति भन्दै सम्पूर्ण मिडिया र 2 करोड 91 लाख जनताबाट म बिदा माग्छु। Thank you.